बिहे कहिले गर्ने त अब?
अब नगर्ने, किन गर्नु त होइन?
किन गर्नु बेकारमा क्या?
यो रमाइलो रमाइलो भइरहेछ कि तपाईँहरूले के हामीलाई खुसी देख्न चाहनु हुँदैन?
होइन, बिहे गरेर सबै दुखी हुन्छन्।
संसारमा हामी के को लागि आएको? यो बिहा गर्नको लागि मात्र आएको त होइन, हामी खुसी हुनको लागि आएको। हाम्रो आत्मा खुसी हुन आएको। सो त्यही कारणले गर्दाखेरि हामी खुसी छौँ। सो प्लिज हाम्रोमा आँखा नलगाइदिनु तपाईँ।
ओके ल, तपाईँहरूले बिहे नगर्नुहोस्।
हेर्नु, हामीले बिहे गर्यो भने तपाईँले पाउने के हो?
यस्तो
एउटा इन्टरभ्यू र एक कचौरा मासु।
मासु
त्यतिको लागि हाम्रो जिन्दगी किन बर्बाद गरेर खोजिरहनु पर्छ तपाईँ बेकारमा के? होइन, पाउने के हो क्या तपाईँलाई?
त्यही भने हो।
के खुसी मिल्छ
त्यही पनि तपाईँलाई बोलाए पनि, त्यो के अरे भात मिठो भएन भने घरमा गएर छ्या त्यसको त भातै मिठो छैन भनेर भन्नको लागि मात्रै हो कि
त्यही कचरा मासु।
भन्नुहुन्छ, मिडियामै भन्नुहुन्छ हौ उहाँले।
उहाँले।
हस् हजुर, नगर्नुहोस् हजुर, नगर्नुहोस् बिहे। तपाईँ कसैसँग प्रेममा हुनुहुन्छ कमेडी दरबारभित्र भनेर सोधेको थिएँ मैले तपाईँलाई पनि त्यही प्रश्न गर्छु।
म छैन, म सबैजनासँग प्रेममा छु, म
छैन,
हामी तर कमेडी दरबारमा
सबैजनालाई माया गर्छु, होइन त?
त्यो त उहाँले पनि गर्नुहुन्छ।
नि त्यस्तो त्यो प्रेम श्रेम भन्ने कुरै कहिले आउँदैन क्या हाम्रोमा,
ओके, सुजिता श्रेष्ठ आउनुभएको छ, कमेडियन मध्येको एक, निकै रोस्ट गर्ने रोस्ट खाने मध्ये पनि पर्नुहुन्छ। तपाईँ दुईजना उस्तै उस्तै हो कि जस्तो लाग्छ।
होइन?
खाने तपाईँ त अभियसली बढ्ने हो नै।
म अलि बढी हो नि खाने त।
के भन्नुहुन्छ, विजय बराललाई हामी बिदाई गऱ्यौँ, मनोज गजुरेललाई welcome गऱ्यौँ अनि सजिनालाई welcome गऱ्यौँ।
अब नयाँ नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ, हामी नयाँ, उहाँहरू त पुरानो नै हो खास गरी चाहिँ होइन, हामी नयाँ हौँ खास गरी चाहिँ। तर अब यो टिममा चाहिँ अब उहाँहरू आउँदाखेरि चाहिँ अफकोर्स एकदमै राम्रो बेटर पनि हुन्छ होला। र best wishes to all of us र बेस्ट अफ लक होइन। फेरि विजय दाईले त्यति साह्रो गाली गर्नु हुँदैन थियो होइन, तर अब मनोज दाई चाहिँ अलिकति हेर्दाखेरि अलिकति स्ट्रिक्ट हुनुहुन्छ उहाँको अलिकति होइन, के गरेको तिमीहरूले भनेर भन्नुहुन्छ कि जस्तो पनि फिल भइरहेछ मलाई होइन।
डर लाग्ला होइन?
हुनसक्छ।
त्यो हामीले त्यो स्टेजमा कहिलेकाहीँ बिर्सिन्छ नि त, स्क्रिप्टहरू बिर्सिरहेको हुन्छ नि त, त्यति बेला चाहिँ स्योर गाली खान्छ जस्तो लाग्छ कि।
हो नि, हो नि।
गाली गर्नु न होला त्यसमा चाहिँ, किनभने म पनि कमेडियन हो नि त, मलाई पीडा थाहा छ नि स्टेजको।
होइन, तर विजय दाईलाई जसरी रोस्ट गर्नु त अलि मिलेन। के के हुन्छ, के मिल्छ?
विजय दाईलाई पनि त्यस्तो गरेको थिएन, खोइ मिलाउनु पर्छ नि घुमाइ फिराइ, घुमाइ घुमाइ मिलाउने हो।
त्यो त तपाईँहरूको काम हो होइन।
हामी त्यो
हामी त बोल्ने मात्रै हो।
त्यो कुरामा मनोज दाई आइसक्दा
फेरि सबैलाई भनिरहँदाखेरि एकजनालाई मात्रै नभन्दाखेरि त्यो मजा आउँदैन क्या, होइन?
होइन, हो
सबैलाई ब्यालेन्स त गर्नु पऱ्यो नि त गेस्टलाई। त्यति गौरी दिदीलाई गरेको छ नि,
गौरी मल्ल दिदीलाई पनि त गरेको छौँ नि होइन, यो धरतीकै पहिलो व्यक्ति भनेर गरियो होइन, भने त्यस्तै गरेर केही गर्न सक्छौँ होइन।
नक्कली दाँत होइन, नक्कली कपाल अन्य खण्डै भन्ने नि।
अझ हिमालको के अरे, हिमालको त्यो हिउँ नै उहाँले गर्दाखेरि आएको भनेर थियो होइन, सेतो भएर उहाँको कपाल।
धेरै थियो। सो त तपाईँलाई एउटा प्रश्न उहाँलाई पनि गरेँ, यो कमेडी दरबारमा आइसकेपछि तपाईँलाई चिन्ने, तपाईँमा भनौँ प्लस भएका कुराहरू छन् धेरै?
ओके,
धेरै छ, किन भन्दाखेरि अब त्यत्रो मिडियामा लाग्दाखेरि मान्छेहरूले चिन्नु भएको थिएन, तर कमेडी दरबारमा आइसकेपछि चाहिँ एउटा स्ट्यान्डर्ड मिट भएको छ। र प्लस अर्को कुरा चाहिँ के भन्दाखेरि घरमा अलिकति पहिला चाहिँ हे के भिडियो बनाएर हिँडिरहेको के मिडियामा जस्तो लाग्थ्यो होइन घरको मान्छेहरूलाई चाहिँ, तर अहिले चाहिँ मम ड्याडहरूको अगाडि नै हुँदैन यस्तो ए मेरो छोरी कमेडी दरबारमा जान्छ भनेपछि अलिकति सानै अलिकति बेसी भएको छ कि।
गुड लक।
सो त्यो चाहिँ एकदम हुन्छ।
नाकै बढाएछ नि उसको, त्यस्तो छ।
ओके, मैले उहाँलाई प्रश्न गरेँ, सामूहिक सञ्जालमा आउने प्रश्नहरू पनि हामीले गरिदिनुपर्छ, तपाईँहरूले क्लियर पार्नु पऱ्यो नि त होइन। उहाँ सिङ्गल भइरहँदाखेरि तपाईँ कसैसँग प्रेममा हुनुहुन्छ कमेडी दरबारभित्र भनेर सोधेको थिएँ मैले तपाईँलाई पनि त्यही प्रश्न गर्छु।
म छैन, म सबैजनासँग प्रेममा छु, म
छैन,
हामी तर कमेडी दरबारमा
सबैजनालाई माया गर्छु होइन त?
त्यो त उहाँले पनि गर्नुहुन्छ।
नि त्यस्तो त्यो प्रेम श्रेम भन्ने कुरै कहिले आउँदैन क्या हाम्रोमा। काममा मात्रै भेट हुन्छ हाम्रो एक दिन रिहर्सलमा अनि एक दिन सुटमा भेट हुन्छ, त्यहाँदेखि हाम्रो कहिले भेट हुँदैन क्या।
ल, कमेडी दरबारभन्दा भित्र होइन बाहिर कुरा गर्ने नि त।
हामीलाई त्यो मतलब छैन नि त,
ठिकै छ नि त म्याकुरी, भइहाल्यो नि त, भनिदेऊ, लुकाएर के काम, ठिकै छ
ओ अनि
पङ्गै दिन्छ होला।
त, लुकाएर के काम, छोडिदेऊ, केही हुँदैन, भनिदेऊ भनिदेऊ,
भनिदेऊ, नाम भनिदेऊ है, हजुरले भन्दैन हुन्छ नाम।
भनिदेऊ नाम के
के चाहिँ लु भनिदियो त, ल ल ल मुखै फट्दै आमा मान्छे मलाई डुबाउने भयो।
भयो। फेरि अहिले पछि मसँग बोलेन, मलाई कट्टी गरिदियो भने मलाई के गर्ने? होइन होइन, यतिकै भनेको, गफ हानेको गफ हानेको।
गफ हानेको अरे, मिलाउनु भयो नि त लास्टमा।
गफाडी म त कस्तो गफाडी हो भन्ने कुरा हेर्नु उसले थाहा भइहाल्छ क्या, हेर्दै थाहा हुन्छ नि त।
एनिवे ओके, जस्तो होइन, उहाँलाई पनि प्रश्न गरेको के थियो भने अहिले सिङ्गल भएका व्यक्तिहरूलाई त्यही भएर मिङ्गल छ कि कोही भनेर सोध्नु पऱ्यो नि त।
म सिङ्गल हो छैन, तर केही छैन, त्यस्तो केही पनि छैन, हामी एकदमै बाहिर पनि छैन।
कमेडी दरबारभित्र पनि छैन, बाहिर पनि छैन, बिहे कहिले गर्ने त अब?
अब नगर्ने, किन गर्नु त होइन?
किन गर्नु बेकारमा क्या?
यो रमाइलो रमाइलो भइरहेछ कि तपाईँहरूले के हामीलाई खुसी देख्न चाहनु हुँदैन?
होइन, यो त गम्भीर प्रश्न।
हामी यति खुसी भइरहेको छौँ होइन, हामी यति खुसी भइरहेको छौँ, जिन्दगी यति रमाइलो साथ बितिरहेको छ, तपाईँलाई के हामी खुसी भएको देख्न चाहनु हुँदैन तपाईँ?
ओके, होइन, बिहे गरेर सबै दुखी हुन्छन्।
के भने तपाईँले के प्रश्न सोध्नु भयो कि रङ मान्छेहरूलाई प्रश्न सोधिरहनु
बिहे गरेर दुखी भनेको तपाईँहरू मौन भएर यति मिठो आन्सर दिनुभयो नि।
हेर्नु सुन्नु, कमेडी दरबारको के भन्छ प्रेस मिटमा हुनुहुन्छ तपाईँ अहिले यहाँ होइन?
हजुर हजुर हो,
यहाँ तपाईँ सङ्ख्या गर्नु, यसो क्यामेरा वरिपरि घुमाउनु, सबैभन्दा बढी बिहे गरेर दुखी हुने मान्छेहरूको सङ्ख्या बढी छ यहाँ। हेर्नु, गर्दै जान्नु तपाईँ।
बढी छ कसरी भन्दैन नि त्यसो त, ठिक छ नि।
भन्दैन नि बुढीसँग अब बिहे हुने बुढी घरमा हुनेहरू बुढीसँग डराउँछन्, बुढो घरमा हुनेहरू बुढोसँग डराउँछन्, नहुनेहरू हामी जस्तो खुल्ला होइन, त्यस्तो हो नि त।
होइन। यस्तो हो, सबैजनाको लाइफमा सबै चिज सबै थोक हुनुपर्छ भन्ने छैन होइन। केमा खुसी पाउँछ त होइन? संसारमा हामी किन आएको हो त?
हो कस्तो राम्रो यार, ओसो जान थाल्यो के हो।
त्यो कुराहरू सोच के अरे बुझ्नुपर्छ एउटा मान्छेले, त्यसको बारेमा बुझ्नुपर्छ।
ओ
अब योभन्दा पनि तपाईँ अब अल्छी मान्न चाहनु हुँदैन भने चाहिँ होइन यो
माताजी
म त
कुरा। संसारमा हामी के को लागि आएको? यो बिहा गर्नको लागि मात्र आएको त होइन, हामी खुसी हुनको लागि आएको। हाम्रो आत्मा खुसी हुन आएको हो। सो त्यही कारणले गर्दाखेरि हामी खुसी छौँ। सो प्लिज हाम्रोमा आँखा नलगाइदिनु तपाईँ।
ओके ल, तपाईँहरूले बिहे नगर्नुहोस् यस्तो
हेर्नु, हामीले बिहे गर्यो भने तपाईँले पाउने के हो? एउटा इन्टरभ्यू र एक कचौरा मासु।
मासु
त्यतिको लागि हाम्रो जिन्दगी किन बर्बाद गरेर खोजिरहनु पर्छ तपाईँ बेकारमा के होइन?
त्यो भने हो।
पाउने के हो क्या तपाईँलाई? के खुसी मिल्छ
त्यही पनि तपाईँले बोलाए पनि त्यो के अरे भात मिठो भएन भने घरमा गएर छ्या त्यसको त भातै मिठो छैन भने भन्नको लागि मात्रै हो कि
त्यही कचरा मासु।
भन्नुहुन्छ, मिडियामै भन्नुहुन्छ हौ उहाँले। कस्तो कुरो
उहाँले।
हस् हजुर, नगर्नुहोस् हजुर, नगर्नुहोस् बिहे भयो, अब कहिल्यै नगर्नुहोस् हजुर,
धन्यवाद,
त्यति
होइन?
यही सुन्न चाहेको थियो हामीले।
ल सरी।
Okay, thank you so much. यो एकदमै रमाइलो भयो बिहेको कुरामा होइन, किनकि अभियसली तपाईँहरू खुल्ला किताब जस्तै हुनुहुन्छ, आफ्नो लाइफको विषयमा सबै
बधाई छ तपाईँलाई, सबभन्दा बढी भ्यू चाहिँ यसमा जाँदैछ आजको।
लाइफको विषयमा क्लियर गर्ने दुवैजना, आफ्नो एकचोटि विवाह गरेर छुटिसके पछाडि पनि आफ्नो आफ्नो कुराहरू सजै भन्ने दुवैजना हो होइन?
एकचोटि हो? ए म दुईचोटि सुनेको थिएँ।
ए हो, ए तिनचोटि हो कि चुप लागेर बस्नु।
ए अँ एकचोटि, ए अँ मेरो पनि त चौथो हो नि।
तपाईँहरू दुवैजना होला कि आफ्नो लाइफमा उतार चढाव भए पनि खुसी साथ लैजाने चिल होइन?
चिल हो, केही छैन। आफ्नो जिन्दगी राम्रो बनाउने हो, आफ्नो परिवारलाई खुसी राख्ने हो होइन, आफ्नो बाबुआमाको बारेमा सोच्ने हो, फ्यामिलीको बारेमा सोच्ने हो, दायाँ बायाँ किन सोच्ने बेकारमा भन्ने कुरो हो क्या, मेन कुरो त्यस्तो हो क्या।
उहाँलाई त बिहेको विषयमा रोस्ट गरिरहन्छ नि श्रीमतीको विषयमा, तपाईँलाई कस्तो लाग्छ?
यो यिनीहरूले गर्छ अनि के, यिनीहरूले उसलाई त खुसी लाग्छ होला नि।
कस्तो मैले भनेको छु, मैले लेखेँ हो र म राइटर हो र? मलाई एकदम दुःख लाग्छ यस्तो कुराहरूमा जोक गर्नु हुँदैन। उता बिचरा उसको पीडा कस्तो कस्तो छ होला होइन, उसलाई नै थाहा छ त्यो चिजहरू। ठिक छ, ठिक छ, It's okay.
नरो नि त होइन?
मैले भनिदिएँ, अबदेखि प्लिज रोस्ट नगर्नु होला, don't comment.
oh Good good,
Okay, thank you so much.
गऱ्यो भने
यो कमेडी दरबारको अब आउने एपिसोडहरू झन् राम्रो हुँदै जाओस्। Thank you समयको लागि।
thank you.
thank you.
Movie पनि गर्दै हुनुहुन्छ, मुभीमा देखि पनि सक्नु भएको छ होइन?
हजुर
अब कुन कुन मुभी आउँदैछ दुवैजनाको थोरै भन्नु पऱ्यो।
होइन, म चाहिँ अस्ति बलिदानमा पनि म देखिँदैछु होइन।
ए बलिदानमा, ओके।
बलिदानमा क्यामियो टाइपको क्यारेक्टर सन्तोष दाइले मलाई दिनुभएको थियो। म 3-4 दिन बसेर आफ्नो पार्ट सकाएर काठमाडौँ आएँ, इटरी गएर।
ए इटरी गएर, ओके
अब त्यसपछि अरू पनि मुभीहरूको कुराकानी भइराखेको छ। अब let's see कुन हुन्छ नेक्स्ट।
ओके, बलिदान शुभकामना। बलिदान अब आउने एकदमै ठुलो प्रोजेक्टको फिल्म भन्ने भएको छ, भर्खर मात्र सुटिङ सकिएको छ।
हो नि, हो
तपाईँ कुन फिल्म आउँदैछ अब?
मैले बाग्ने राजा गर्दैछु अनि मोहरमा पनि छु म।
ओके, माग्ने राजा, माग्ने बुढाले सबैभन्दा बढी पारिश्रमिक लिएको फिल्म भन्ने चर्चा छ होइन? तपाईँले कति लिनुभयो बताउनुहोस्।
हजुर, दिनुभएको छ अरे, जेस दिनुभएको छ।
माग्ने राजालाई 60 लाखले जस्तै के अरे तपाईँलाई कति भन्ने हुन्छ नि त, एक किसिमको जे होस् जति दिए पनि सन्तुष्ट भएरै काम गर्नुभएको छ। तर फिल्मको यात्रा गर्नु नै ठुलो कुरो हो होइन?
हो
हजुर,
हिजो एक स्टेप पार गर्दै फिल्मको ठुलो प्रोजेक्ट हो नि त होइन?
हो नि,
कमेडी दरबारको कुरामा थियौँ होइन? कमेडी दरबार भन्ने बित्तिकै अहिले सबैभन्दा लोकप्रिय टेलिभिजन हास्य कमेडी सो हो कि।
हो।
अब 27 पछाडि यो परिवर्तनले गर्दा भ्युज बढ्नेछ, दर्शक बढ्नेछ।
होइन, डेफिनेटली बढ्छ होला। किन भन्दाखेरि अलिकति मान्छेहरूलाई चाहिँ मोनोटोनस पनि भइरहेको थियो, एउटै टाइपको एउटै प्याटर्नको भयो भन्ने जस्तो थियो। अब अलिकति फ्लेभर चेन्ज होला जस्तो लाग्छ। मनोज दाई आइसकेपछिको त्यो भाइब्स अलिकति फरक हुन्छ होइन। अब होस्टिङमा पनि एकजना थियो भने दुईजना हुँदै गर्दाखेरिको कन्टेन्टहरू चाहिँ अलिकति फरक कुराहरू आउलान्। त्यो कारणले अडियन्स पनि अब के चेन्ज हुन्छ त भनेर अलिकति क्युरियस हुनुहुन्छ जस्तो लाग्छ। त्यो कारणले डेफिनेटली भ्युवर्स चाहिँ बढ्न सक्छ मेरो विचारमा।
ओके, तपाईँहरू बिचको त परिवर्तन हुँदैन नि, जस्तो कोही कमेडियन निस्किने कोही कमेडियनको भित्र जाने छ त्यस्तो केही अहिलेसम्म
त्यस्तो त छैन। अहिले त सबै हामी
त्यसो छैन हो, सायद सबै
छैन नि होइन?
सबै पहिलाकै आर्टिस्टहरू नै अगाडि बढिरहेछौँ।
एज it is नै छ।
केही समय अगाडि मिस पबीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको थियो होइन, तस्बिरहरू क्लिपहरू आइरहेका थियो। बताइदिनुहोस् त के का लागि भेट्नु भएको थियो? प्रधानमन्त्रीलाई भेट्नु सानोतिनो कुरा होइन, जसलाई पनि टाइम त पाउँदैन। मिस पबीले टक्क भेटेर फोटो हाल्नुभयो, टिकटक पनि बनाउनु भ्याउनु भयो जस्तो लाग्छ मलाई।
होइन, उहाँले हामीहरूलाई इन्भाइट गरेको हो खासमा, अनि उहाँले इन्भाइट गरेपछि हामीले इग्नोर गर्ने कुरा चाहिँ हुँदैन। तपाईँलाई जसरी दरबारमा हामीले हाम्रो आर्टिस्टहरूलाई इन्भाइट गर्छौँ, उहाँहरूले आउनु भएन भने अभियसली हाम्रो चित्त दुख्छ नि त। अनि त्यस्तै अब हामीलाई उहाँले एउटा आर्टिस्ट सम्झेर, एउटा चिनेको फेस सम्झेर या जे सम्झेर पनि उहाँले हामीलाई बोलाउनु भयो, हामीले बोलाइदिएकोमा निम्तोलाई एक्सेप्ट मात्रै गरेको हो। त्यही भएर
भनेको केही सब्जेक्ट वाइज केही काम विशेष हुन्छ नि त उहाँ, जस्तै केही कुरा गर्नुभयो?
उहाँले त्यस्तो खासै कुराहरू त केही पनि थिएन होइन। उहाँले चाहिँ अब भेट्न खोजी, अहिले त्यो थुप्रैलाई भेट्न बोलाइरहनु भएको छ। त्यो हामीभन्दा अगाडि पारस खड्का क्रिकेटर टिमहरूलाई पनि बोलाउनु भएको थियो। अनि त्यसपछि क्रिकेट नै हो नि होइन, कस्तो कन्फ्युज छु।
हो
क्रिकेट टिम उहाँ रोहित पौडेल तिनीहरूलाई पनि बोलाउनु भएको थियो। अनि त्यसपछि हामीहरूलाई बोलाउनु भयो, अहिले अरू अरूलाई पनि बोलाइरहनु भएको छ। उहाँको त्यो एउटा अभियान चलिरहेछ, त्यो अभियानमा सबैलाई बोलाइरहनुहुन्छ। अब भोलिको दिनमा हाम्रो कमेडी दरबारको टिम पनि जान सक्नुहुन्छ।
केपी ओली कप पनि हुँदैछ, प्लस अब सामूहिक सञ्जाल विधेयकको कुरामा सामूहिक सञ्जालमा को एक्टिभ छ त उहाँहरूलाई ल्याएर छलफल गर्नुभयो होला होइन? तपाईँसँग अंशु वर्मा हुनुहुन्थ्यो सायद होइन? अब सामूहिक सञ्जाल विधेयकलाई राम्रो छ अथवा के छ छलफलका लागि होला सायद होइन? तपाईँहरू राखिरहनु।
कथा हुँदैछ। अब एउटा नयाँ के लको बारेमा पनि भन्दै हुनुहुन्थ्यो उहाँले। जस्तो सोसियल मिडियामा अब धेरै थुप्रै कुराहरू हुन्छ नि त, हेरेसमेन्टहरू हुन्छ, अब तपाईँहरूलाई कति धेरै कुराहरू नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ, सबैलाई सबै ठाउँबाट राम्रो हुन्छ भन्ने हुँदैन नि त। अब कहिलेकाहीँ तपाईँलाई जे पायो त्यही पनि लेखिरहेको हुन्छ नि, अब यस्तो कुरा नहोस् अगाडिको दिनहरूमा भन्दै हुनुहुन्थ्यो। यो कुरा चाहिँ हामीहरूले रोक्नुपर्छ भनेर एउटा नयाँ अभियान ल्याउँदैछु भन्दै हुनुहुन्थ्यो। उहाँको कुरा अनुसार चाहिँ अब जस्तो टिकटकहरूमा गाली गर्ने, फेक आइडी बनाएर जे पनि लेखिदिने, जे पनि हालिदिने, यस्तो नभएको कुराहरू पनि लेखिदिने, भएको कुराहरूलाई लेख्न छोडेर नभएको कुराहरूलाई उहाँले चाहिँ यस्तो भन्दै हुनुहुन्थ्यो कि हामीले चाहिँ जुन कुरा हुँदैछ त्यो कुरालाई चाहिँ अझै माथि लग्नुपर्छ, त्यो नहुने के अरे जुन कुरा छँदै छैन त्यो कुरालाई चाहिँ त्यो बढाउनु हुँदैन भन्दै हुनुहुन्थ्यो कि त्यही कुरामा छलफल भयो।
योभन्दा अगाडि भेट्नु भएको थियो प्रधानमन्त्रीलाई, केपी ओलीलाई?
नै म फर्स्ट टाइम भेटेको, योभन्दा पहिलाको प्रधानमन्त्रीलाई चाहिँ भेटेको थिएँ मैले।
ओके, जस्तो उहाँ चाहिँ एकदमै युवाहरूलाई पनि तान्न खोज्ने नेतामा पर्नुहुन्छ होइन, युवाहरू पनि चाहिन्छ भन्ने, कमेडी गर्ने, तपाईँहरू कमेडियन होइन, कस्तो लाग्यो प्रत्यक्ष कुराकानी गर्दा? कति मिनट भेट भयो?
जस हाम्रो आधी घन्टाको भेट थियो होला, एकदमै रमाइलो हुनुहुँदो रहेछ। अब जस उहाँलाई अब सबैले उखान टुक्कामा धेरै अब उहाँ अगाडि नै हुनुहुन्छ, त्यस्तो एक्टिभ हुनुहुन्छ उहाँ एकदम धेरै। त्यस्तो भेट्दाखेरि त्यस्तो हामीलाई त त्यस्तो केही फिल भएन, जस राम्रोसँग कुरा भयो, राम्रोसँग यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो काम गर्नु होला। अनि हाम्रो कमेडी दरबार पनि उहाँको टिमहरूले हेर्नु हुँदो रहेछ, कमेडीलाई पनि हामीले सपोर्ट छ भन्दै हुनुहुन्थ्यो, त्यही नै हो।
ओके, अब हिमेशजी त आफैमा राजनीतिज्ञ हो होइन, नेता हो, उहाँ उठ्नु भएको हो, तर केपी ओलीको पार्टीभन्दा फरक पार्टीबाट, त्यस कारणले अहिलेलाई त्यो सामाजिक विधेयकमा त तपाईँ पर्नुहुन्न होला बोलाउनेमा होइन, फेरि तपाईँलाई फेरि राजसभाको नेतालाई किन बोलायो भन्ने हुन्छ, टिमलाई चाहिँ पर्न सकिन्छ होइन?
होइन, हाम्रो कमेडी दरबारको टिम भएर त जान त्यस्तो कुनै
भेट त पक्कै भएको छ होला तपाईँको योभन्दा अगाडि?
मेरो एकचोटि हेलो हाई मात्रै भएको छ, त्यस्तो कुराकानी भएको छैन अहिलेसम्म।
ओके, तपाईँ त अब कमेडियन हो, लेख्ने मान्छे हो, रोस्ट गर्ने मान्छे हो होइन, कस्तो लाग्छ तपाईँलाई केपी ओली चाहिँ?
हो हो, मलाई भेट्न चाहिँ मन छ, भेटेर दुई चारवटा रोस्ट हान्न मन छ केपी ओलीलाई होइन। अब किन भन्दा उहाँ अलिकति सेन्स अफ ह्युमर राम्रो भएको मान्छे पनि हो होइन। अनि कमेडी च्याम्पियनमा हुँदाखेरि त मेरो म्याक्सिमम् जोक चाहिँ केपी ओलीलाई नै जान्थ्यो, किन त्यो टाइममा प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अब यो कमेडीमा चाहिँ के हुन्छ भन्दाखेरि जो पावरमा हुन्छ उसैलाई उडाउने हो, किन उनै चर्चाको शिखरमा हुन्छ होइन। रेस्पोन्सिबिलिटी पनि उही प्रधानमन्त्रीमाथि नै बढी हुन्छ, त्यो कारणले हाम्रो जोक पनि प्रधानमन्त्रीमाथि नै बढी हुन्छ। त्यो कारणले अब अहिले पनि प्रधानमन्त्री उहीँ हुनुहुन्छ होइन। सो रोस्ट चाहिँ उहाँलाई हान्न मन छ। बाँकी अब केपी ओलीलाई त अब व्यक्तिगत रूपमा यही पोजिटिभ पक्ष उहाँको यो हो, नेगेटिभ पक्षहरू पनि थुप्रो छन् होला। अब यो कमेडी भनेको पोजिटिभ कुरा हो, नेगेटिभ कुरा अहिले नगरौँ। के चाहिँ लाग्छ यो अब सोसियल मिडिया बिलको विषयमा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ गलत हो, ल्याउनु गलत हो। किन गलत भन्नुहुन्छ भने अहिले देशमा अहिले पनि कानुन छ। अहिले सोसियल मिडियामा जे पाए त्यही लेख्ने, जे पाए त्यही गर्नेलाई अहिले पनि कानुन लाग्छ। हामी कार्यान्वयन गर्दैनौँ, कानुन बनाएर मात्रै के हुन्छ, बिल ल्याएर मात्रै के हुन्छ? त्यो कानुन त अहिले पनि छ नि त। मेरै धादिङमा कतिपय मान्छेहरू स्ट्याटस लेखेको कारणले पनि जेल गएको छन् क्या, त्यो उदाहरण मसँग छ क्या। यो कानुन त छ नि त, त्यसलाई युटिलाइज गर्नु पऱ्यो, एक्जिक्युसन गर्नु पऱ्यो नि त। त्यो नगरिदिने, अब नयाँ नयाँ चाहिँ बिल ल्याएर आफूलाई सहज बनाउने, अरूलाई अप्ठ्यारो बनाउने वातावरण त्यो सोचेको हो भने त्यो एकदमै गलत हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब तपाईँले हेर्नुभयो कि हेर्नु भएन? एकदमै त्यही कुरालाई त भेट्नुभयो प्रधानमन्त्रीलाई, त्यहाँ चित्त बुझाइ छन् सबै कुराहरू कमेडी, जस्तै त्यहाँनिर विधेयकमा के भनिएको छ, कसैलाई थोरै गाली गर्यो भने पनि कमेन्ट मार्फत गाली गर्यो होला, सेयर गर्यो होला कुनै पोस्टको आधारमा, त्यस्तो मान्छे पनि जेल जान सक्छ भन्ने कुराहरू छन् नि त होइन? तपाईँलाई त्यो राम्रो लागेको छ?
म त धेरै गाली खान्छु, मलाई त राम्रो लागेको छ, किनकि अब म त धेरै नै गाली खाइरहेको हुन्छु कि होइन। मलाई त नचाहिने कुरामा पनि धेरै नै त्यो भिडियो फोटोहरू एडिट गरेर धेरै नै हालिरहेको हुन्छन् मेरो बारेमा। मलाई चाहिँ एकदम राइट हो त्यो कुराहरूलाई चाहिँ, त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ जेल हाल्नै पर्छ जस्तो लाग्छ कि, किनकि अरूको बारेमा यत्तिकै तपाईँको प्राइभेट लाइफमा कसैको पनि बोल्ने त्यसरी बोल्न पाउनुहुन्न जस्तो लाग्छ कि मलाई। त्यो सबै कुराहरू भनेर मात्र होइन, लागु पनि हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किन अरूको बारेमा बोल्नु, तपाईँहरूलाई भन्न मन छ उसलाई भेटेर सिधै भन्नु न, के भन्न मन छ भन्नु, अनि त्यसपछि गर्नु। उसलाई बरु केस हाल्न मन छ तपाईँहरू केस हाल्नु, मैले नराम्रो गरेको छु भने मैले केस हाल्नु के, यो होइन कि भनेर गाली गरेर टर्चर गरेर मार्नु भन्दा त एकैचोटि ल केस हाल, तिमीले यस्तो गरेको छ, तिमीलाई हामीले ल केस हाल्यो भनेर ल म त केसै लड्छु भन्छु कि त्यस्तो कुरामा चाहिँ। म त गाली गर्छु, त्यो चाहिँ लाग्नै पर्छ, लागु हुनुपर्छ जस्तो लाग्छ कि यस्तो कुरा चाहिँ।
गाली चाहिँ गर्न ठिक छ, डाइरेक्ट गाली गर्न कसैले पाएन होइन हेमाजी?
हो हो हो
यो चाहिँ के नेताहरूले आफ्नो लागि चाहिँ बनाएको हो यो विधेयक? तपाईँले त तपाईँको आधारमा त्यो तपाईँले भन्नु खोजेको त्यो हो?
हो हो होइन, मलाई चाहिँ त्यो लाग्छ उनीहरूले आफ्नो लागि बनाएको हो होइन। मलाई के लाग्छ भन्दाखेरि जस्तो क्रिटिकल ओपिनियन, आलोचनात्मक आफ्नो अभिव्यक्ति दिन त जसले पनि पाउँछ। जुन देशमा लोकतन्त्र छ, गणतन्त्र छ, त्यसमा आलोचना पनि गर्न पाउँछ होला, त्यसको बाउन्ड्री होला, कतिसम्म बोल्ने कतिसम्म नबोल्ने होइन भन्ने त्यसको एउटा बाउन्ड्री हुन्छ। तर बाउन्ड्री अब कतिसम्म बोल्न सकिन्छ, कानुनले कति छुट दिएको छ, किन लोकतन्त्रले त छुट दिन्छ नि त बोल्नलाई होइन। त्यो कारणले त्यो अधिकारलाई नै हस्तक्षेप गर्ने गरी बिल ल्याउनु चाहिँ बहुतै गलत कुरा हो। त्यो अहिले देखिन्छ, फेरि इन्टेन्सन त्यही नै देखिन्छ। अब किनभने सोसियल मिडियाले सबभन्दा बढी गाली केपी ओलीलाई गर्ने यो टाइममा अहिले होइन, अहिले प्रचण्डको तारिफ केपी ओलीको गाली हामीले त्यो देख्न पाउँछौँ नि त यो स्थितिमा। अब होला टाइम अनुसार फरक हुन्छ, कुनै टाइम केपी ओलीलाई मान्छेले राम्रो भन्थे, कुनै टाइम प्रचण्डलाई गाली गर्थे, टाइम अनुसार हुने कुरा हो यो होइन। अब आफूले नेताहरूले कुन काम गरिरहेछन्, काम गरेका छन् कि छैनन्, त्यो त मूल्याङ्कन त जनताले गर्ने हो नि त। सो यही कुरालाई सोचेर चाहिँ बिल ल्याएर जनताको त्यो अधिकारलाई हस्तक्षेप गर्न खोजेको हो भने चाहिँ यो एकदमै गलत हो जस्तो लाग्छ।
ओके, आफ्ना कुरा राख्न पाउनुपर्छ। तपाईँ भनिसके जस्तै कसै नेताहरूलाई त्यो पार्टीलाई क्रिटिकल्ली आफ्नो अभिव्यक्ति त राख्न पाउनु पर्यो होइन?
हो हो, अभिव्यक्ति राख्न पाउनु
यद्यपि मुखै छाडेर गाली गर्नु भएन कसैलाई पनि
हो।
हो, त्यो त किन कसरी किन गाली गर्नु?
होइन? मिस बबीको पनि कुरा यो हो, तर उहाँ तपाईँले बुझेको कुरा पनि कमेडी दरबारमा मानौ अहिलेसम्म त्यस्तो भएको छैन, इक्जाम्पल दिएको हामी भएर दुई अर्थी मात्रै कमेडी गरेर अथवा कसैलाई व्यक्तिगत जीवनमा घोचेर गाली गरेछ भने त कमेडी दरबारले नराम्रो गरेको छ, यसलाई बन्द गर्नुपर्छ भनेर कसैले ओपिनियन राख्छ भने त पाउनु पऱ्यो नि त, उसले त उसलाई नराम्रो लाग्छ भने त गर्यो भने त होइन, त्यो कुरा चाहिँ नराम्रो भन्न पाइयो।
हो, त्यो नराम्रो लाग्छ। त्यो नभएको कुरा गर्यो भने चाहिँ नराम्रो हो नि त। जस्तो मेरो लाइफमा कुनै कुरा भएकै छैन, तपाईँहरूले त्यो नभएको कुरालाई जोडेर मलाई गाली गर्नुहुन्छ भने त्यो कुरा त नराम्रो हो नि त। त्यो कुराको लागि चाहिँ सबैको लागि ल हुनुपर्छ, एउटा नेताको लागि मात्र होइन, एउटा आर्टिस्टको लागि मात्र होइन, यता सर्वसाधारण मान्छेले पनि त आफ्नो लाइफमा कति धेरै कुराहरू भोगिरहेको हुन्छ नि त। आफ्नो हरेक दिन गुजार्नलाई, आफ्नो दिन बिताउनलाई कति धेरै कुराहरू सको हुन्छ, कति धेरै वैदेशिक रोजगारमा गइरहेछ, त्यहाँ पनि कसरी उनीहरूको मृत्यु भइरहेको हुन्छ, कति धेरै कुराहरू छ नि त। त्यो कुराहरू त कुनै कुनै सुन्नै नसकिने कुराहरू छ नि त। त्यो कुराहरूमा त सबैले बोल्न पाउनुपर्छ कि। मैले भन्न खोजेँ यो होइन कि मेरो लागि मात्र यो कानुन बन्नुपर्छ, यो चाहिँ सबैको लागि बन्नुपर्छ कि, यो एउटाको लागि।
ओके, यो त विधेयक भयो होइन।